हेलो एन्ड नमस्ते, welcome back साथीहरू, welcome back to yet another video of Seventh Gear Nepal. आज चाहिँ सेभेन्थ गियर नेपालको अर्को एपिसोडमा तपाईँहरूलाई फेरि पनि हार्दिक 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 स्वागत गर्न चाहन्छु। आज चाहिँ सरप्राइज छ है थोरै। आज चाहिँ के सरप्राइज भने here we have RMG 250 RMZ छ मसँग। अब यो चाहिँ thank you so much Crossfire Nepal first for providing me this bike. उहाँहरूले चाहिँ बाइक दिनुभएको छ, चला मजाले उडा गुडा लडा भनेर। त्यही भएको भएर यो बाइक लिएर आएको छु मैले हिजो गएर। हिजो चाहिँ आउँदाखेरि अलिक ढिलै भयो, त्यही भएको भएर खिचिनँ। अब आज चाहिँ यो आरएमजी चाहिँ कस्तो रहेछ होइन हेर्नु पऱ्यो। मेरो टाइपको बाटोमा इन्ड्युरो, यो इन्ड्युरो बाइक हो नि त। इन्ड्युरो बाइकलाई चाहिँ अब इन्ड्युरो ठाउँमा चाहिँ लगेर यसको आज रियल टेस्ट हुनेवाला छ। त्यही भएको भएर चाहिँ मलाई उहाँहरूले यो बाइक पठाउनु भएको। आज चाहिँ म जान्छु होला माथितिर, देउरालीतिर, यहीँ माथितिर जान्छु होला। म चाहिँ अहिले घरमा छु। अब घरबाट चाहिँ यहाँबाट ठ्याक्क निक्लिनु लाग्यो। बिहान कोल्ड स्टार्ट सोल्ड स्टार्ट हाने टक्क लाएर अब आरएमजीमा चाहिँ टक्क लाएर आजको भ्लग चाहिँ आरएमजीमा आउँदैछ है त साथीहरू। गेट रेडी फर एक्स्ट्रा है, एक्स्ट्रा आउनेवाला छ आज चाहिँ। खतरा हान्नुपर्छ, रैला हान्नुपर्छ आज।
ल है त साथीहरू, म चाहिँ हिँडेँ घरबाट न्यू आरएमजीमा। मम्मीले चाहिँ फेरि माया गरेर छोरोले यो बाइक आज उडाउँछ कहाँ कहाँ लान्छ भनेर फुलसुल चढाइदिनु भएको छ। आमाको माया भने यही त हो नि। आज चाहिँ यसको असली टेस्ट हुनेवाला छ। यसलाई चाहिँ म आज यस्तो ठाउँमा लग्छु कि इन्ड्युरो हान्नुपर्छ आज। राइडिङ मोड अन भइसक्यो है मेरो, अब पुरै तालले ओभर छ क्या बाइक चाहिँ फेरि। अब यसको रिभ्यू भिडियो चाहिँ म मजाले आज दिनभरि चलाएपछि मात्रै दिन्छु। ओए ओभर छ त अनि, सक्छ त। आमा ओए my God, आज चाहिँ खतरा हुनेवाला छ। म चाहिँ चापागाउँ जान्छु, त्यहाँ क्यामेरा अनि ड्रोन स्टफहरू लिनु छ, अनि त्यसपछि चाहिँ माथितिर। ब्रिदिङको साउन्ड चाहिँ अस्तिको लास्ट भिडियोमा अलि हाई आएको रहेछ। मेरो माइक फेरि नजिकै हल्का टाढा राखे पनि आइरहेछ कि, त्यसको लागि चाहिँ I'm sorry भन्न चाहन्छु। कस्तो आइरहेछ फुटेज चाहिँ थाहा छैन। मानेगाउँबाट हिँडेको अवस्था टक्क लाएर अब चापागाउँ जाने। चापागाउँबाट आजको भिडियो चाहिँ एकदम राम्रो बनाउने कोसिस गरिरहेको छौँ हामीले, अलिकति दामी नै दिउँ भनेर। अब हेरौँ के हुन्छ, अब कस्तो हुन्छ त थाहा छैन, तर आफ्नो बेस्ट दिने हो। हुइली हान्न मन लाग्यो त, हुइली त फेरि यत्तिकै जान्छ भने। 300 कसले जित्यो? हो पार्टी हो, के खाने त 300को? स्टपै हान्न आउँदैन मलाई, स्टपै हान्नै आउँदैन भने उ त्यहाँ उडाउँला, म उ त्यहाँ उडाउँछु है। ल ल बिस्तार केटा है त, चिल गर, चिल हान केटा हो। बाइक अचम्म लाग्यो भने चाहिँ हिजो ठ्याक्क त्यहाँ मैले टेस्ट राइडलाई लिएर आउन खोज्दाखेरि एकजना ब्रो लडाएको थियो कि, त्यही नि ढलानमा के अब यत्रो तल्लो लडाएको थियो, त्यही नि केही नभइरहेको, अब मिरर चाहिँ फुट्यो होइन, ह्यान्डलहरू बाङ्गिने यताउति केही नभइरहेको, त्यत्रो आँखै अगाडि कत्रो तल्लो लडाएको थियो कि त्यो ब्रो, केही नभइरहेको। बाइक चाहिँ बलियो छ यार, यो रिलायबल छ कि, रिलायबल छ जस्तो लाग्यो कि मलाई। रिलायबिलिटीमा चाहिँ एकदमै क्रस फायरले ध्यान दिएको छ जस्तो लाग्यो कि। त्यत्रो हुँदा त एटलिस्ट अलिअलि त हुन्छ नि यार, केही नै नआयो कि। मिरर एउटा फुट्यो, त्यो त कमन कुरा हो, मिरर त फुटि नै हाल्छ खासमा। अब यस्तो डट राइडतिर लिएर जाँदाखेरि मिरर त हाल्ने होइन नि त। मिरर चाहिँ फुट्यो तर केही नभइरहेको क्या। मलाई चाहिँ दामी लाग्यो क्या त्यो कुरा चाहिँ। मैले त गएँ यो बाइक झन् लिएर जान लाग्यो सुरुमै भनेर सोचेको। भक्तपुर एक्सिडेन्ट ह्यापेन्ड, डेन्जर पाराले एक्सिडेन्ट भइरहेको रहेछ त। गाडी ल्याएर ल्याम्मै ठोक्दैछ क्या हो। ओ shit man, oh God, मान्छेलाई केही नहोस् यार। सिट म्यान, के भएछ यार, सिट। ल ओ सिट, एम्बुलेन्स बोलाउँ, एम्बुलेन्स। सिट म्यान, क्या एक्सिडेन्ट भयो सर। भान्जा हात छैन, गाह्रो छ नि मेरो भान्जालाई। जाउँ, म त माथि जान देउरातिर भिडियो सिडियो बनाऊँ भनेर। जाउँ। स्ट्रगल पनि लाइफमा यति धेरै स्ट्रगल गर्नुपर्छ भनेर मैले सोचेको थिइनँ।
मारो म चाहिँ है, टेक्ने ठाउँ पनि छैन होइन, झुतिन्छ म चाहिँ।
हामी चाहिँ आइपुग्यो तिन पानी भन्ज्याङमा। अब एकछिन हाम्रो यहाँ चिसो स्प्राइट ब्रेक हुन्छ, त्यसपछि फेरि हामी अगाडि बढ्छौँ। उनीहरू चाहिँ म्यान बिहाइन्ड the since,
यो आजको प्रोजेक्टको हिरोहरू भने चाहिँ उनीहरू दुईजना नै हो। All credit goes to them. अब अनिस क्यामेरा मात्र फेरि करोडको छ अनि ल चेसै कस्तो भयो त?
ल बवाल भइरहेछ।
भयो भइरहेछ।
अब अफरोडको सुरु हुँदैछ हाम्रो होइन, अफरोडमा झन् बवाल हान्नुपर्छ।
कडा हान्नुपर्छ अफरोडमा त डेन्जरै हान्ने।
अनि
ल चियर्स है त गाइजहरू आजको लागि। Thank you यार मेरो भाइ यार, ऊ चाहिँ एकदम
सबैजनाले गौतम केशव दाईको च्यानललाई सब्सक्राइब, सेभेन गियर नेपाललाई सब्सक्राइब है।
एकदम एकदम। अनि हाम्रो एआरके पिक्चर्स भन्ने चाहिँ उयो हो, मेरो डिस्क्रिप्सनहरूमा पनि देखिरहनु भएको छ। मेरो चाहिँ ऊ चाहिँ कस्तो भन्दा अब मेरो चाहिँ इन्सपिरेसनको रूपमै लिन्छु कि उसलाई, उमेरले भए भए पनि होइन, उसले मलाई धेरै कुराहरू सिकाइरहेको हुन्छ, धेरै कुरामा पुसअप गरेर हुन्छ कि म अल्छी मानेर घरमा सुत्दा नि उसले चाहिँ गर गर दाइ तैँले गर्न सक्छस् भनेर गरेर हुन्छ। त्यही भएर ऊ चाहिँ मेरो लागि एकदम एकदम राम्रो मान्छे हो, एकदम उसले चाहिँ मलाई मोटिभेट गरेर हो क्या, एकदम दामी लाग्छ।
बवाल गर्नुपर्छ होइन, बवाल गर्नुपर्छ, दामी गर्नुपर्छ।
ल हामी चाहिँ अब टुकेको 2000को नजिक नजिक 50 मात्रै बाँकी छ। अब 2000 पुगेपछि केटाहरूलाई फेरि एक एउटा रेडबुल 10,000 हाने हाने स्योर हाने।
यो भिडियोले सिधै 10,000 हान्नुपर्छ अब।
ल स्योर कन्फर्म है, कन्फर्म।
ल केटाहरू चाहिँ तिन पानी भन्ज्याङमा अब यहाँबाट चाहिँ मासतिरको अफरोड जानु पऱ्यो, त्यसपछि हल्का ट्रेलहरू हान्नु पऱ्यो भन्ने विचार गरेको।
होइन।
यो हो नि त मजा अफरोडको। ओए कर्नरिङ हान्न नि क्या सजिलो लागिरहेको, मजा छिर्दैछ। ओहे जम्प त इजी हान्छ क्या, इजी केही छैन क्या जम्पलाई त। क्यामराम्यान भाइहरू अगाडि छ, ट्र्याकर ल्याउने भनिरहेको थियो केटाहरूले, ट्र्याकर ल्यायो भने हल्का सामानहरू बोक्नु भयो। ओ केटा हो एकछिन इन्जोय गर्छु है, आइज। छोड ल, दुश्मन हेरेको हेरे धुलो उडाउँदै दुईजना केटाहरू थिए हाम्रो, अहिले अङ्कल आन्टी मात्र एक्लै बसिरहनु भएको पुरै।
होइन, हामी नि पसलमा भनेर आएको होइन, बनाउनु भनेर आउँदाखेरि ए हात नदिउ नदिउ।
ए पुरै दुईजना दुःख सुख गफ गरेर बसिरहनु, यस्तो हो नि त।
ए होइन होइन, चिसो खाएको।
होइन दुःख सुख गफ गर्नुभयो भने तपाईँहरूले अनि ल हामी चाहिँ आइपुग्यो। अब यहाँबाट एकछिन जाउँ, अब धेरै असली बाटो सुरु हुन्छ हाम्रो लागि, अब राइड हो कि।
ल ल ल हिँड अगाडि हिँड्न त, अगाडि म बिस्तारै आउँछु। अहिले चाहिँ बाटो खनेर जे होस् दामी नै बनाएको रहेछ। ओए ओएमा जङ्गलमा कस्तो रहेछ आमा, क्या मजा छ यार। ओए फिलै हुँदैन क्या अब यस्तो त, दामी यार। मोहन ठाउँ चाहिँ छ कि छैन थाहा छैन। इन्ड्युरो क्या इजी यार, इजी भन इजी। अब यहाँ चढाउने हो कि। This is what we call माछा मार्यो आइपुग्यो यहाँ एकछिन। इन्ड्युरोमा फेरि ठ्याक्क ब्याट्री सक्यो क्या, चेन्ज गरेको, त्यहाँ मजा आयो। जे होस् दामी ठाउँमा लग्यो। सर्टहरू बबाल आएको छ। ओहो म त पागलै हुन्छ क्या हो सर्ट हेरेर त। हेलिकप्टरबाट हानिरहेको छौँ हामीले। यो चाहिँ मेरो बाटो हो, यो दामी लाग्छ मलाई यहाँको बाटो। जाउँ, यो हो के ठाउँ भनेको। आमा मामा दामी इजी हो क्या यो त कसम। केटाहरू फेरि रन्केर आउला नि अहिले। बब्बाल यार। यहाँ चाहिँ हल्का खतरा छ, हामी फेरि खतरो के खेलाडी हो नि त हामी त, फेरि खतरो के खेलाडी।
के ढुङ्गै झऱ्यो त? दामी हेलमेट खोल्नु।
अँ।
ओहो, you can see me guys, I am असिना पसिना। यस्तो मजा आयो नि होइन। मैले योभन्दा अगाडि ट्र्याकर लिएर आउँथेँ नि त यहाँ, अनि ट्र्याकर ल्याउँदाखेरि चाहिँ कस्तो भने त्यो चाहिँ मेरो रहर मात्रै थियो क्या, मलाई चाहिँ त्यस्तो लाग्यो। ट्र्याकर ल्याउँदाखेरि त्यसको सस्पेन्सन नि ठिकै पावर छ, टर्क चाहिँ हल्का छ, तर त्यो चाहिँ मेरो रहरले मात्रै यस्तो बाटो मैले लिएर आएँ, मेरो प्यासनले गर्दा, मेरो स्किलले गर्दा। तर म्यान र मेसिनको कम्बिनेसन भएपछि विथ पर्फेक्ट मेसिन के, यो मेसिन यो RMZ चाहिँ यहीँको लागि बनेको, यस्तै बाटोको लागि बनेको। पर्फेक्ट बाटोमा पर्फेक्ट राइडरले पर्फेक्ट बाइक ल्याउँदाखेरि चाहिँ ठ्याक्क तिनवटाको कम्बिनेसन चाहिँ दामी नै भयो। एक्सपिरियन्स एकदम बवाल। यस्तो जङ्गल हामी इन्ड्युरोहरू गयो होइन, यो बाइक भनेको चाहिँ खास RMZ enduro हो नि त। यो इन्ड्युरो बाटोमा जाने बाइक होइन, सिटीतिर चलाउनुभन्दा कि त ट्र्याकमै लग्नु पऱ्यो कि त इन्ड्युरो। यो बाइकको लागि चाहिँ पर्फेक्ट बाटो चाहिँ मैले भेटाएँ। यो पर्फेक्ट बाटोको लागि पर्फेक्ट बाइक पनि मैले भेटाएँ। यो चाहिँ एकदमै एकदमै राम्रो कम्बो भयो कि आज चाहिँ एकदमै यस्तो मजा आयो। Thank you so much Crossfire Nepal for providing me this bike beast होइन। म त्यसलाई बिस्टै भन्न चाहन्छु। पावर यस्तो छ, अब त्यो प्रोफेसनल तरिकाले ट्र्याकतिर लग्नलाई चाहिँ एकदमै ready to hit the trail हो कि यो चाहिँ एकदम रेडी छ क्या यो बाइक। केही छैन, यस्तो पर्फर्मेन्सहरू उकालो ओह्रालो ढुङ्गा होस् खाल्डा होस् जम्प होस् होइन, यस्तो राम्रो पर्फर्मेन्स गरिरहेको छ नि। अब नेक्स्ट लेभल छ क्या यो बाइक। यस्तो मन लाग्यो यो बाइक राख्नुपर्छ क्या हो यार घरमै, त्यस्तो फिल आइरहेको छ। यो बाइक चलाएर फेरि अर्को बाइक चलाउँदाखेरि मलाई कस्तो कस्तो लाग्छ जस्तो लाग्यो। एकदमै दामी मजा आयो, जस्ट वर्थ it क्या यो यत्तिको बाइक होइन। मलाई योभन्दा अगाडि डट बाइकहरू पनि चलाएँ, तर RMG यो न्यू जेनेरेसन भनेर भनेको छ नि त, साँच्चीकै न्यू जेनेरेसनको लागि बनाएको। अब हामी त 2000 किड होइन, 90s नभनौँ, 90s भइदा भइदा ओल्ड जेनेरेसन हुन्थ्यो होला। हामी 2000 किड, हामी चाहिँ अब के भन्ने जेनजी जेनेरेसनको मान्छेलाई चाहिँ यो न्यू जेनेरेसनको बाइक चाहिँ एकदमै बवाल छ। यतिको बाइक चाहिँ यस्तो बाटोको लागि एकदमै सुटेबल, जहाँसुकै जाँदाखेरिलाई पनि यो बाइकले धोका दिँदैन भन्ने चाहिँ मैले थाहा भयो। यति उडाएँ, यति कुदाएँ, यति लडाएँ, त्यहाँ अघि लड्न लडेँ, तर वान ट्याप स्टार्ट भइरहेछ कि लडेपछि पनि पेट्रोल पोखेपछि पनि होइन वान ट्याप स्टार्ट भइरहेको, which is very good thing. एकदमै मजा आयो। अहिलेसम्मको एक्सपिरियन्स भन्नुपर्दा दामी नै कि अब के भन्ने, मसँग वर्डै छैन कि यस्तो बाइक फिल गर्न पायो, अब त्यही ठुलो कुरा हो कि मेरो लागि। ल भेटौँ ल, अझै छ बाटो अगाडि। यो भ्यू हो, this is new Crossfire RMG new generation. ल यो बाइकको लागि सुटेबल ठाउँ भनेको यो ठाउँ हो क्या, यस्तो ठाउँमा चलाउने हो क्या बाइक। फुल इन्ड्युरो छ होइन, बब्बालै छ क्या। अब यसको फुल रिभ्यू चाहिँ अहिले एकछिनमा अझै चलाउनु बाँकी छ, एकछिनमा दिन्छु। तर this is the machine क्या, अब यो हो क्या यार मेसिन, दामी। I love you यार।
आफूलाई नै हेरौँ। ओहो, म त पसिनै पसिना भएको छु। कस्तो लाग्यो तपाईँहरूलाई मेरो भिडियो होइन? माथिबाट हेलिकप्टर सर्ट पनि लिइरहेछ केटाहरूले। यो चाहिँ म धेरै आइराख्ने ट्रेल हो, यहाँ चाहिँ म धेरै आइरहेको हुन्छु। यस्तो छ है। ल यो हो कि राजा भनेको चाहिँ यसलाई नै भन्छ क्या, राजा हो क्या यो राजा। दामी यार, लभ this machine यार, लिटरली के अब साँच्चीकै यति यो कुनै पेड प्रमोसन होइन होइन, तर पनि लिटरली नै दामी हो कि जस्तो ठाउँमा पनि जान्छ क्या यो। तपाईँसँग स्किल छ भने होइन, यो मेसिनले बाइकले चाहिँ धोका दिँदैन क्या, त्यति चाहिँ ढुक्कै भनिदिन्छु कि म, दामी नै छ।
यहाँ त यार मोड्नै सकेन नि।
मा खुट्टाले भ्याउनु पऱ्यो नि मुला, यता साइड आइज उठाउन। घुमी फेरि लडी यहाँ आइपुग्यो। क्यामराम्यानले यस्तो दुःख जिन्दगी पाएको छैन होला, स्ट्रगल भनेको यही हो। कान्छा दुःख पाइस् त अनि आज? ल भाइ दामी,
बबाल भइरहेको छ, एकछिन शीतलमा रेस्ट गरौँ होइन।
ठिक छ ल, दामी मजा आयो यार। खस्छ, मैले सोचेको थिएन कि अब बाबालाई नेक्स्ट लेभल पसिनै पसिना भयो यार। यही त अनि मजा।
बाइक त जस्तो पनि जाने है, बबाल बाइक रहेछ त।
खतरा लाग्यो तँलाई?
बबाल छ,
हो
खतरा
चलाउँदा नि मजा आइथ्यो अघि, उडेको जस्तो हुन्छ मस्त।
हो, कस्तो लाग्यो तँलाई बाइक? हो, केमा बसेको जस्तो लाग्यो अरे?
फाइभ लाइन होइन
केमा बसेको जस्तो लाग्यो अरे?
उडेको जस्तो कि सिधै अब त्यो नर्मल क्रस फायर चढेको जस्तो छैन कि त्यो ट्र्याकरहरू जस्तो होइन, त्योभन्दा ट्र्याकरभन्दा 3 गुणा दामी छ।
अँ तिनले मान्छ र।
जस बबालै छ कि ट्र्याकरलाई
ल
अफरोडिङमा त
पनि नराम्रो चाहिँ नहुनु, किनभने
ल, अब चाहिँ भाइ यसो क्रस फायरतिर हेर्नु पऱ्यो कि है।
अब त्यसको लागि चाहिँ होइन युट्युबमा मस्त जाओस्, युट्युबबाटै झारौँ, अनि त्यसपछि युट्युबबाटै किनौँ के
अँ अँ कसो 100K subscriber पुग्यो भने मेरो भाइलाई एउटा क्रस फायर गिफ्ट दिइदिन्छु फेरि म।
हो। ल मागेपछि
200मा मलाई, 200मा मलाई त्यस्तो नभन्नु के,
अँ तिमीलाई त मिलियनै पर्ला यार यसो हेर्दाखेरि त। अहिले हाइट बढाउनु पऱ्यो क्या अब।
त्यो बढाउँला तन्किम्ला हजुरको 100 पछि 200
हो ल ल ल ल
झुन्डियो राम गर न घरमा गएर टक्क
पुग्ने रहेछ म। अनि
ल ठिक छ ल। अब हामी एकछिन यहाँ पुरै कोइलीको, ओ एकछिन चुप लाग्दा म हो।
मैले नि अघि अफरोडमा यसो टेस्ट गरेको होइन, मलाई नि खतरा लाग्यो, त्यो चलाए जस्तै नहुने कि पुरै त्यो उडे जस्तो कि पुरै
उडेको जस्तो होइन सिधै,
अँ भाइ चाहिँ टायरभन्दा अलिकति मात्रै ठुलो, धेरै छैन।
पावर पनि हरिफ छ के।
त्यही पनि बबाल चलायो ल भाइले पनि।
अँ खतरा चला भाइ यार, तिमीलाई ठिक छ।
अब यत्रो हाइट भएको मान्छे त चलाउन सक्छ भनेपछि कति चाहिँ कम्फर्टेबल बाइक होला क्या अब सोच न।
अँ नर्मलले चल, कम्फर्टेबल, दामी कम्फर्टेबल नि। ल
तर
भाइले एफजेडमा इन्ड्युरो हानेर आज घाँसै घाँस छ क्या, दिक्कै लाग्दो यहाँ चाहिँ। म पहिल्यै आइसकेँ क्या। ओए यहाँ चाहिँ ओभरै गाह्रो छ कि। ओए आमामामा यार दामी। अब हाम्रो त इजी गर्छ। ओए अति बबाल, नाइस
सिङ्गल लोड होइन नि त, फेरि डबल हो।
बबाल। जम्प तल है, अब तल बिस्तारै आइज है, खुट्टा जोड है खुट्टा। यस्तोमा चाहिँ गाह्रो पर्छ क्या त्यो बाइकलाई। हाम्रो त छुन खोज्छ, मेरो लागि चाहिँ ठिक छ है फेरि, मलाई चाहिँ नो कम्प्लेन। ओए के हुन्छ? आइस ओए ओए इजी इजी। आमामामामा कस्तो चढिदिएको यार कसम। ओ सिट, अब आइसक्यो, यही हो।
ओहो च्यानमा पो आयो यार म त। ओए क्या कन्ट्रोल यार। हामी चाहिँ छोट डाँडा आइपुग्यो, धेरै गाह्रो भयो। म एक्लै भएको भए त बरु सजिलै हुन्थ्यो। एफजेडलाई ग्राउन्ड क्लियरेन्स छैन नि त एफजेडको, त्यही भएर चाहिँ यस्तो अति टाइम लाग्यो क्या। यहाँ त फेरि इजी चलाइन्छ नि त। आहा मजा मजा। ओए दामी दामी। अनि त्यसपछि ओए यस्तो ठाउँमा आइपुग्यो है हामी। मेरो घर उता तल हो। दामी हो होइन होला। ल होइन, अब हामी एकछिन खिच्छौँ यहाँ ड्रोनबाट। गर्नु होला खालपियो। मेरो च्यानल सब्सक्राइब गरे कि होइन? छ छ होला होला भएर भएन नि त। सेभेन्थ गियर नेपाल। ल जाउँ अब हामी एकछिन खिच्छौँ यहाँतिर। हेलो एन्ड नमस्ते, welcome back साथीहरू, welcome back to my channel. आज चाहिँ मैले दिनभरि यो आरएमजेडको बाइक चलाएँ। तपाईँहरूलाई चाहिँ अब मैले चलाउँदाखेरि र यो बाइकको फिचरहरू चाहिँ कतिको मेल खान जान्छ, कतिको म्याचिङ हुन्छ भनेर चाहिँ मैले तपाईँहरूलाई यो अनेस्ट एकदम राम्रोसँग चलाएर एक दिनभरि दुई दिन भयो मैले बाइक चलाएको, त्यो रिभ्यू चाहिँ दिन गइरहेको छु। पहिला सुरुमा त लुकको कुरा गरौँ। तपाईँहरूले लुक हेर्न सक्नुहुन्छ, यस्तो युनिक डिजाइनमा छ नि यो लुक, युनिक छ कि एकदमै हेर्दाखेरि नै आई क्याची क्या। तपाईँहरूले बाटोमा लिएर हिँड्दा मान्छेले टाउको फर्काएर हेर्छ हेर्छ क्या, एकदमै युनिक डिजाइन छ भन्यो भने इन्जिन र पर्फर्मेन्सको कुरा, यो एकदम हेर्दाखेरि एग्रेसिभ बाइक हो, यो चाहिँ रेस रेडी बाइक हो क्या। मलाई चाहिँ त्यस्तो फिल भयो। मैले इन्ड्युरो लिएर गएँ होइन, उफारेँ पछारेँ लडाएँ, माथि माथि उकालोहरू धेरै अप्ठ्यारो अप्ठ्यारो बाटोहरू इन्ड्युरो लगेँ, तर यसको पर्फर्मेन्स, इन्जिनको पर्फर्मेन्स भन्नु एकदमै रेस रेडी बाइक हो क्या यो चाहिँ। यसमा चाहिँ 26 न्युटन मिटर एट 7500 आरपिएममा चाहिँ यसले प्रड्युस गर्छ। भयो 249.6 भने चाहिँ 250 आरएमजी 250 चाहिँ यो एकदमै न्यू जेनेरेसनको बाइक हो। यो चाहिँ 250 सिसी, यस्तो एग्रेसिभ छ, यस्तो पावर छ नि यो बाइकमा, कुरै नगरौँ। 4 स्ट्रोक इन्जिन भइहाल्यो। यसमा चाहिँ लगभग 34को चाहिँ हर्स पावर छ। 34को हर्स पावर भनेको चाहिँ एकदमै इनिसिएसन एकदमै राम्रो पावर, जस्तै उकालोहरूतिर जाँदा नरोकिने होइन, जाँदाखेरि धेरै माथि अब ट्रेलहरू हान्नु पऱ्यो भने, अब हिल क्लाइम्बहरू गर्नु पऱ्यो भने इजिली जाँदो रहेछ यो बाइक। मैले चाहिँ फिल गरेँ, मैले जङ्गलतिर लगेँ, कता कता लगेँ यो बाइक आज, यस एकदमै राम्रो पर्फर्मेन्स चाहिँ भयो यसबाट। यो चाहिँ यसको चाहिँ एल्युमिनियम फ्रेम छ होइन, फ्रेमको कुरा गर्दा एकदमै बलियो बाइक हो एल्युमिनियम फ्रेम भनेको। त्यसपछि एलइडी सार्प हेडलाइटहरू, अब हेडलाइटहरू तपाईँले हेर्न सक्नुहुन्छ होइन, एकदमै एकदमै एलइडी एकदमै राम्रो। पहिला चाहिँ हेलोजेन हेडलाइट हुन्थ्यो भने यो चाहिँ एलइडी चाहिँ एकदमै क्लियर, मैले हिजो बेलुका पनि चलाएँ, एकदमै यो चाहिँ एकदमै क्लियर हेडलाइटको चाहिँ मा चाहिँ एकदमै क्लियर छ। एलइडी लाइट चाहिँ मैले एकदमै राम्रो फिल गरेँ। यसले चाहिँ एकदमै राम्रो क्या, भिजन पनि राम्रो दिँदो रहेछ क्या। अर्को गियर बक्सको कुरा गर्नुपर्दा चाहिँ यसमा चाहिँ 6 स्पिड गियर बक्स छ, 6 स्पिड, एकदमै सिफ्टिङ पनि एकदमै इजी सिफ्टिङ, चेन्ज गर्दाखेरि पनि एकदमै इजी फिल हुने, एकदमै गियर बक्स एकदमै राम्रो, सिफ्ट गर्दा नि फिल हुन्छ क्या। म चाहिँ गियरमा चाहिँ एकदमै सिफ्ट गर्दाखेरि मलाई चाहिँ एकदमै इजी सिफ्टिङ चाहिन्छ क्या, यसमा स्मुथ छ गियर सिफ्टिङ पनि, 6-6 गियर बक्स एकदमै पावर। 2 नम्बर 3 नम्बर 1 नम्बर त कहीँ हाल्नै पर्दैन क्या, 2 3 नै मजाले तान्दो रहेछ। सस्पेन्सन चाहिँ सबसे मलाई इम्प्रेस गरेको भनेको चाहिँ यसको सस्पेन्सनले हो क्या। यसको सस्पेन्सन अब अगाडिको सस्पेन्सन हेर्नुहुन्छ भने तपाईँको एसएनसीको सस्पेन्सन छ, एकदमै राम्रो। यो चाहिँ डुअल एडजस्टेबल सस्पेन्सन हो। यसलाई चाहिँ तपाईँको राइडिङ स्टाइल अनुसार तपाईँले कस्तो चलाउने। म चाहिँ हिजो सिटीतिर चढाइरहेको थिएँ, हल्का हार्ड बनाएर चलाएँ। यसको चाहिँ यहाँ एडजस्ट गर्न मिल्छ, यहाँ एडजस्टेबल छ यता र यता दुई ठाउँमा। त्यसपछि एडजस्ट गर्नु तपाईँको राइडिङ स्टाइल अनुसार तपाईँलाई कस्तो बाटोमा चलाउन मन लाग्छ, जस्तै अनरोड तपाईँले कुदाउन मन लाग्छ, मोटार भेरिएन्ट तपाईँले कुदाउन मन लाग्छ भन्यो भने चाहिँ तपाईँले यसलाई एडजस्ट गर्न सक्नुहुन्छ। एडजस्ट गरेर मजाले आफ्नो राइडिङ स्टाइल अनुसार, आफ्नो कम्फर्ट अनुसार तपाईँले कसरी मन लाग्छ त्यसरी चाहिँ तपाईँले यो बाइक चलाउन सक्नुहुन्छ। मलाई यसको बेस्ट लाग्यो भने चाहिँ जत्रोसुकै जम्प होस्, ठुलो ठुलो जम्पहरूमा नि एकदमै इजी तपाईँलाई चाहिँ ग्राउन्डेड राख्छ यो बाइकले। यो चाहिँ यसको सस्पेन्सन चाहिँ एकदमै म इम्प्रेस भएको भनेको चाहिँ यसको सस्पेन्सन हो। म चाहिँ व्हिलीहरू हान्छु होइन, धेरै व्हिलीहरू हान्दा पनि क्या अरू बाइकहरूमा हान्दाखेरि फिल हुन्थ्यो भने यसमा चाहिँ फिलै छैन कि, माथि उठेर तल झर्दाखेरि पनि फिलै छैन। ठुलो ठुलो जम्प पनि यसले एकदमै स्मुथली लिइरहेको छ। एडजस्टेबल सस्पेन्सन यो चाहिँ जहिले पनि क्रस फायरले चाहिँ सस्पेन्सनमा चाहिँ यो चाहिँ एकदमै बेस्ट काम गरेको छ कि सस्पेन्सनमा। म चाहिँ यो भन्छु, पहिलाको चाहिँ एडजस्टेबल सस्पेन्सनहरू थिएन होइन, अहिले चाहिँ एडजस्टेबल सस्पेन्सन राखेर एकदमै तपाईँले अब आफ्नो राइडिङ स्टाइल अनुसार, आफ्नो मोड अनुसार तपाईँलाई कस्तो मोड छ, तपाईँले इन्ड्युरो गर्न मन लाग्छ भने त्यही अनुसारको, तपाईँलाई कस्तो कम्फर्ट हुन्छ त्यही अनुसारको चाहिँ यो सस्पेन्सन चाहिँ तपाईँले एडजस्ट गर्न सक्नुहुन्छ, which is very good thing. यो चाहिँ एकदमै इम्पोर्टेन्ट, तपाईँले छुटाउनै नहुने एकदमै काम लाग्ने कुरा गरेर चाहिँ म चाहिँ त्यो हो ब्रेकिङ। यसको ब्रेकिङ मलाई यति राम्रो लाग्यो कि मलाई अरू बाइकहरू, अरू डट बाइकहरू, अरू नर्मल बाइकहरू डुअल डिस्क ब्रेक यसमा त छँदैछ, तर डुअल डिस्क ब्रेकमा यसको 270 mm चाहिँ अगाडि छ भने पनि 240 चाहिँ पछाडिको ब्रेक छ। यो ब्रेकमा चाहिँ मलाई के फिल भयो भन्दा अब मैले अनेस्टली चलाउँदाखेरि चाहिँ अरू ब्रेकहरू चाहिँ तात्ने क्या, नन स्टप तपाईँ खुट्टामा राख्दा जस्तै ओह्रालोहरू जाँदा तात्ने, यो चाहिँ मलाई यत्रो चलाएँ होइन, यस्तो मजाले राइड गरेँ, मैले इन्जोय गरेँ, तर तातेर कहिले ब्रेक नलाग्ने त्यस्तो समस्या भएन क्या। ठ्याक्क भने ठाउँमा रोकिरहेछ, अगाडि नि भने ठाउँमा रोकिरहेछ, पछाडि नि भने ठाउँमा रोकिरहेछ, लगाउँदा नि एकदमै एकदमै जहाँ भने त्यहीँ, जसले गर्दा चाहिँ तपाईँहरूलाई सेफ्टी फिल हुन्छ क्या। जस्तो अब ब्रेकै लागेन भने त हामीलाई त सेफ्टी त हुँदैन, अब चाहिने ठाउँ भने ठाउँमा ब्रेकै लागेन, तातिरहेछ ब्रेक, आफ्नो त्यही अनुसारको स्पिड छ भन्यो भने त हाम्रो एक्सिडेन्ट हुने चान्स चाहिँ मिनिमम हुन्छ। त्यही भएको भएर चाहिँ क्रस फायरले यो ब्रेकमा चाहिँ एकदमै धेरै काम गरेको मैले पाएँ। ब्रेकिङ चाहिँ एकदमै राम्रो छ, एकुरेट छ क्या ब्रेकिङ। अब ब्रेकिङ एकुरेट भएन भने हाम्रो राइड चाहिँ एकुरेट हुनै सक्दैन क्या कहिले पनि। हामीले भने ठाउँमा रोक्नै सकेन भने त त्यो राइड त राम्रो हुँदै भएन। त्यही भएको भएर एक्सिडेन्ट हुने चान्स हुन्छ। चाहिँ सेफ्टी मेजरलाई चाहिँ एकदमै ध्यान दिएर चाहिँ क्रस फायरले यो ब्रेकिङमा चाहिँ एकदमै धेरै राम्रो काम गरेको छ। टायर भनेको चाहिँ तपाईँले 21 इन्चको चाहिँ अगाडि पाउन सक्नुहुन्छ भन्यो भने चाहिँ पछाडि चाहिँ 18 इन्चको टायर पाउन सक्नुहुन्छ। यसमा चाहिँ सेमी डट टायर छ भन्यो भने यसमा चाहिँ डट टायर राखेर तपाईँले कुदाउन सक्नुहुन्छ। टायरको कुरा गर्नुपर्दा एकदमै राम्रोसँग हिलो चिप्लोमा पनि एकदमै मजाले नचिप्लिकन, मजाले नलडिकन होइन, जस ब्रेकिङहरू गर्दा पनि एकदमै राम्रो लाग्यो टायर। 910 mm को चाहिँ सिट हाइट छ भन्यो भने अर्को मोटारमा चाहिँ 880 mm को चाहिँ मोटारमा छ। म एकचोटि चढेर देखाउँछु है। अब यो हुँदा चाहिँ म चाहिँ 5'11.5 छु है, म चाहिँ अलमोस्ट 6, तर मलाई नै भेट्न गाह्रो छ कि यो चाहिँ। ल यत्तिको छ मेरोमा चाहिँ। अब तपाईँहरूले भेट्नुहुन्छ भेट्नुहुन्न होइन, थाहा भएन। यो चाहिँ एकदमै मजा छ। ल मलाई चाहिँ अब ओभरअल भन्नुपर्दा एकदमै दामी छ कि, चढ्दाखेरि नि माथि चढाए जस्तो फिल हुन्छ होइन, एकदमै दामी, चलाउँदा नि मजा, मान्छेको हेड टर्न गर्ने बाइक छ। अर्को मलाई यसको दामी लागेको भनेको चाहिँ यो ब्रेक है। यो ब्रेक चाहिँ टिजिबीको ब्रेक, यहाँ हेर्न सक्नुहुन्छ तपाईँले होइन, लड्दाखेरि पनि केही नै हुँदैन। यो चाहिँ यस्तो मजा। पहिला पछि चाहिँ हामीले कस्टमाइज गरेर हाल्नु पर्थ्यो भने चाहिँ क्रस फायरले अहिले अपडेट गरेर यसमा आफै योवाला छ, तपाईँले लड्दाखेरि नै समस्या भएन। अब चाहिँ लड्दाखेरि ब्रेक भाँचेला भन्ने चाहिँ तपाईँलाई समस्या हुँदै हुँदैन। अनि अर्को बेस्ट थिङ भनेको चाहिँ मलाई यसको मिटरहरू लाग्छ, यसको मिटर, यसको वायरिङहरू एकदमै चेन्ज छ, यसको स्विचहरू होइन, एज you can C. मलाई यस्तो राम्रो लागेको भनेको चाहिँ यसको मिटर एन्ड स्विचहरू हो कि। पहिला चाहिँ अलिकति वायरिङमा समस्या आउने होइन, हेडलाइटहरू योहरू बल्नलाई एकदमै समस्या थियो, अहिले चाहिँ एकदम अपग्रेड गरेर चाहिँ यसमा हेर्न सक्छौँ हामीले, यस्तो राम्रो मिटर दिएको छ। स्विचहरू पनि तपाईँलाई म स्टार्ट गरेर देखाउँछु। स्टार्ट गर्नु पर्दाखेरि चाहिँ अब अहिले यहाँनिर यस्तो स्विच छ क्या, यहाँ ए वान ट्याप स्टार्ट हुन्छ। स्टार्ट गर्दा लड्दाखेरि पनि स्टार्ट नहुने भन्ने चान्सै भएन क्या। ल स्टार्ट हुन्छ। अनि यो भनेको चाहिँ हर्न हो, अनि यो भनेको चाहिँ अब हेड टिम, यो अगाडिको हेड टिम गर्ने, त्यसपछि यो साइड लाइटहरू पनि अलिकति युनिक छ, अलि अर्कै पाराको छ यता यो साइड लाइट भयो। लाइट बाल्दा चाहिँ कतिले थाहा नहुन्छ, म हिजो बेलुका कन्फ्युज भएको थिएँ। यो चाबी छ, यो चाबीलाई चाहिँ एकचोटि यो अन भइसकेपछि एकचोटि फेरि घुमाएपछि चाहिँ हेडलाइट बल्छ। हेडलाइट पनि एलइडी हेडलाइट, एकदमै क्लियर देखिनेवाला हेडलाइट छ। यसमा कुनै केही समस्यै छैन कि अब क्लियर भिजन, राति पनि बेलुका पनि एकदम क्लियर भिजन। अब चाहिँ म तपाईँहरूलाई यसको एक्जस्ट नोट सुनाउन गइरहेको छु। यो चाहिँ एक्जस्ट नोट पहिलाको आरएम बाइकहरूभन्दा यसमा चाहिँ अझ अपग्रेडेड छ कि, अपग्रेडेड त्यसै न्यू जेनेरेसन भने होइन नि त यो बाइकलाई। यसको एक्जस्ट नोट चाहिँ एकदमै त्यस्तो लाउड पनि छैन, साथीहरूले डिबी किलर निकालेर हिँडिरहेको हुन्छ, तर डिबी किलर ननिकालिकन पनि यस्तो राम्रो साउन्ड छ। Let's hear it है त। अब यसको प्राइस चाहिँ कति पर्छ त? अब यो डट भेरिएन्टमा यसको प्राइस भनेको चाहिँ अब तपाईँहरूले गेस गर्न सक्नुहुन्छ, तपाईँहरूलाई थाहै होला होइन। यसको प्राइस भनेको चाहिँ मात्र 8,60,000मा चाहिँ क्रस फायरले तपाईँहरूलाई यो brand new cross fire RMZ bike चाहिँ दिइरहेको छ। यसमा चाहिँ अझ तपाईँहरूले फ्री डट हेलमेट पनि पाउन सक्नुहुन्छ क्रस फायरको तर्फबाट, अनि अरू एक्साइटिङ गिफ्टहरू। त्यसपछि क्रस फायरको अफिसियल राइड हुँदा तपाईँलाई इन्ट्री, तपाईँले प्री बुकिङ गर्नुभयो भने चाहिँ इन्ट्री पनि त्यसमा व्यवस्था गरिएको छ। जम्मा 8,60,000मा चाहिँ यस्तो brand new cross fire RMZ लिने होइन त, आजै तपाईँको बुकिङ गरिहाल्नुहोस्। समय आउँछ पर्खिँदैन, बगेको खोला फर्किँदैन भने जस्तै तपाईँले चाँडै बुकिङ गरेर चाहिँ आफ्नो क्रस फायर चाहिँ आफ्नो घरमा, यो क्रस फायर यति राम्री क्रस फायर दुलैलाई चाहिँ आफ्नो घरमा भित्राउनु होला भन्ने मैले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु। किनभने मैले चलाएर फिल गरेर भनेको कुरा हो कि यो, मैले यत्तिकै भने होइन, मैले चलाएर फिल गरेँ। यो चाहिँ वर्थ it क्या, एकदम भ्यालु फर मनी बाइक हो। यत्तिको बाइक, यत्तिको सस्पेन्सन यो प्राइसमा चाहिँ आउँदैन। अरू बाइकहरू छ, डट बाइकहरूको क्याटेगोरी यही हो क्या, महँगो हुन्छ अलिकति, तर महँगो अनुसारको चढ्दाखेरि त्यो फिल पनि छ क्या। यत्तिको बाइक चाहिँ तपाईँहरूले हत्तपत्त चाहिँ पाउनुहुन्न भन्न चाहन्छु। म चाहिँ एकदमै चलाएर पनि एकदमै ह्याप्पी। यो चाहिँ कुनै पेड प्रमोसन होइन, यसको लागि चाहिँ मैले अनेस्ट रिभ्यूको लागि ल्याएको थिएँ। मलाई कुनै पनि यसको चाहिँ त्यस्तो डिफल्ट फिल भएन, मैले एकदमै अनेस्ट रिभ्यू दिएँ। मैले चलाउँदाखेरि चाहिँ यस्तो मजा आयो, यस्तो जोस मेरो टाइप अफ बाटोमा, मेरो काइन्ड अफ बाटोमा मैले ट्र्याकर अनि अरू अरू बाइक लिएर गइरहेको थिएँ भने चाहिँ यो चाहिँ एकदम इन्ड्युरोको लागि पर्फेक्ट बाइक रहेछ भन्ने कुरा चाहिँ मैले थाहा पाएँ। यो चाहिँ एकदमै वर्थ it छ क्या, यो बाइक किन्नको लागि वर्थ it छ। मलाई चलाउँदाखेरि नि मलाई उता नलगाउँ जस्तो लागिसक्यो क्या, अब घरमै राख्नुपर्छ कि क्या हो जस्तो लागिसक्यो। यो बाइक चाहिँ एकदमै भ्यालु फर मनी। अनि त्यसपछि चलाउँदाखेरि पनि फिल, पावर फिल हुन्छ तपाईँलाई। जस्तो डाँडा काँडा उकालो ओह्रालो जत्रो काल्ला जम्प हान्नु पऱ्यो भने if you are skilled है, फेरि त्यत्तिकै चाहिँ जम्प नहान्नु होला, म त्यो भन्न चाहन्छु। तपाईँसँग स्किल छ भन्यो भने चाहिँ तपाईँले यो ब्रान्ड न्यू क्रस फायर आरएमजेडलाई चाहिँ तपाईँले आफ्नो घरमा भित्राउन सक्नुहुन्छ। यति भन्दै अब आजको यो भिडियो यहीँ एन्ड गर्न गइरहेको छु। मैले चलाएर फिल गरेको यो रिभ्यू हो, मैले चाहिँ एकछिन सोरुममा गएर हेरेर गरेको होइन, मैले 2 दिन मजाले चलाएर यो दिएको रिभ्यू चाहिँ तपाईँहरूलाई कस्तो लाग्छ आजै तपाईँको बुकिङ ओपन गरिहाल्नु है त। हस्, thank you so much, thank you.
एकछिन एकछिन एकछिन, हाम्रो केशव सर सेभेन गियर नेपालले चाहिँ यो बाइक कहिले भित्राउनुहुन्छ त?
अब म भित्राउँछु चाँडै, मलाई यस्तो मन लागिसक्यो, अब जग्गा बेचेर भैँसी बेचेर भयो नि यो बाइक भित्राउनुपर्छ यार।
कहिले? अब भैँसी बेचेर होइन, ट्याक्टरको 1 लाख सब्सक्राइबर भएको दिनमा किन्ने कि कहिले?
1 लाख सब्सक्राइबर पुग्यो भने चाहिँ यो बाइक मैले किन्छु ल, स्योरै। 1 लाख तपाईँहरूको हातमा छ, अब तपाईँहरूले कति पुऱ्याइदिनुहुन्छ भन्ने कुरा चाहिँ मलाई थाहा छैन। 1 लाख सब्सक्राइबर भयो भने चाहिँ मैले यो बाइक किनेँ ल।
1 लाख चाहिँ अलिक बढी नै भयो होइन, 50,000सम्म चाहिँ किन्नु पर्यो होइन।
हो होइन, 1 लाख 1 लाख चाहिँ हाल्यो नि यार, यत्रो बाइक छ अनि 1 लाख नभएर भयो त।
ल।